बढाउन सकिन्छ। स्वायत्तता क्षेत्रको कुराहरू सँगसँगै संरक्षित क्षेत्र र विशेष क्षेत्रलाई सरकारले कसरी एक आपसमा चाहिँ छुट्याउन आवश्यक छ, कसरी त्यो कुराहरू नीतिको रूपमा चाहिँ ढाल्न आवश्यक छ। नीति नभइकन त कुनै पनि कुरा नियमन त गर्न नसकिने रहेछ, जनताले चाहेर मात्रै पनि केही नहुने रहेछ भनिसकेपछि यसलाई नीति प्रक्रियाको हिसाबबाट पनि सरकारले यसरी यसरी छुट्याइदियो भने चाहिँ जान सहज हुन्छ है भन्ने कुरा चाहिँ यो पुस्तकमा लेखिएको छ। यसकारण यो पुस्तक पढ्नुहोला। र त्यो सँगसँगै सामुदायिक सुरुवात कसरी कसरी सुरुवात गर्दाखेरि यो कसरी प्रयास गर्दाखेरि चाहिँ हामी सफल हुन्छौँ त, कसरी के अरे हामीले चाहेको वास्तविक अर्थमा सामुदायिक समाजवाद ल्याउन सकिन्छ भन्ने कुरा छ। अनि नेपाली समाजवादको आधार चाहिँ हाम्रो यहीँ अघि भने जस्तै हाम्रो भौगोलिक आधारमा, हाम्रो जात जातिको आधारमा, हाम्रो यो समाजमा भएका सांस्कृतिक धरोहरहरूको आधारमा, सांस्कृतिक पहिचानहरूको आधारमा चाहिँ हामीले त्यसलाई पहिचान गर्न सकेको दिन, यहाँको प्राकृतिक स्रोतलाई प्रयोग गर्न सकेको दिन, समुदायलाई प्रयोग गर्न सकेको दिन चाहिँ हामीले यो सबै कुरालाई चाहिँ विकासको मोडलमा ढाल्न सक्छौँ र हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा बुझेँ मैले। र यो सँगसँगै दाइले एकदमै धेरै उठाइराख्नु भएको कुरा, हाम्रो जेनजी पुस्ताले जान्न पर्ने कुरा एउटा भनेको हरेक अर्थतन्त्र र यसले चाहिँ रोजगारीमा कसरी असर पार्छ त भन्ने कुरा चाहिँ मलाई एकदमै धेरै चाख लागेको विषय। किनभने हाम्रो जेनेरेसनले आज इकोसिस्टम बिग्रिँदैछ, आज इकोसिस्टमले गर्दाखेरि माछा पुच्छ्रेमा हिउँ छैन होइन। हामी यो वातावरणमा चाहिँ सबैभन्दा काठमाडौँ सबैभन्दा प्रदूषित भइराखेको कुरामा चाहिँ यो कसरी अगाडि बढिराखेको छ त भन्दाखेरि हामीले नेपालमा भएको हरेक अर्थतन्त्रलाई चाहिँ हामीले सही रूपले प्रयोग त गर्न सकेनौँ, भएको चिजलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्न सकिरहेका छैनौँ, भएको चिजको युज गर्न सकिरहेका छैनौँ। हिमाली भेगमा हेर्ने हो भने कति किसिमको वनस्पतिहरू पाइन्छ, कति किसिमको लोपोन्मुख जीवजन्तुहरू चाहिँ एउटा लोपोन्मुख अवस्थामा परिराखेका छन्। नेपालमा भएका कति पर्यावरणीयहरूमा चाहिँ जस्तो हिमालमा पाइने चिज छुट्टै छ, तराईमा पाइने चिज छुट्टै छ भनेपछि त्यो कुरालाई चाहिँ हामीले क्यापिटलाइज गर्न सकिराखेको छैन। हरित अर्थतन्त्रलाई कसरी अगाडि बढावा दिन सकिन्छ भन्नको लागि चाहिँ नेपालको तीनवटा भूगोलको चाहिँ वर्गीकरण गरेर त्यो सँगसँगै हामीले अध्ययन गर्न जरुरी छ। त्यही अनुसारले चाहिँ हामीले त्यो चिजलाई स्रोत र साधनलाई परिचालन गरेर नेपालका युवाहरूको लागि रोजगार लिएर आउन सक्ने कुरा पनि मैले यहाँबाट यो पुस्तकमा पढ्न पाएँ। र यो सँगसँगै नेपालको संरचनाले छुट्याइदिए अनुसार तीनवटा थ्री टायर्स अफ गभर्मेन्टमा प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई चाहिँ हामी यो तिनैवटा सरकारका तहहरूलाई चाहिँ हामी कसरी समाजवादी मोडलमा ढाल्न सक्छौँ भन्ने कुरा सबैभन्दा सुरु कहाँबाट गर्नुपर्छ, ग्रासरुट कहाँ रहेछ त भन्दाखेरि एउटा समुदायमा रहेछ, समुदायबाट सुरु गर्नुपर्ने रहेछ। सामुदायिक रूपमा चाहिँ काम गरेमा मात्रै यो चिज चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा मैले यहाँबाट पहिचान गरेँ। र यो सँगसँगै बसाइसराई आजभोलि यति धेरै भइराखेको छ कि गाउँ रित्तिँदै गएको छ। मान्छेलाई चाहिँ गाउँ फर्काउने भन्दा पनि गाउँ फर्काउने कुरा यति धेरै व्याप्त भएर बढिसक्यो कि यो कुरालाई चाहिँ हामीले रोक्न सक्दैनौँ अब। तर जे छ गाउँमा त्यसलाई टिकाउन सक्छौँ। गाउँ फर्काउने नीति होइन, गाउँ टिकाउने नीति बनाऊ भनेर चाहिँ दाइले चाहिँ यो पुस्तकमा चाहिँ एक्सप्लेन गर्नुभएको छ। र यो सँगसँगै त्यो संस्करणको अन्तिममा चाहिँ रैथाने ज्ञानको पनि कुरा गरिएको छ। सङ्घीयतामा सामूहिक अधिकारको कुरा गर्नुपर्दाखेरि वन जङ्गलको कुरा, खाद्य सम्प्रदायको कुराहरूलाई पनि यो पुस्तकले विशेष जोड दिएको छ। र यो सँगसँगै सम्पत्तिमाथिको अधिकार निजी सम्पत्तिको हुने कि निजी अधिकार हुने कि सामुदायिक अधिकार हुने विषयलाई पनि सरकारले वर्गीकरण गर्नुपर्छ भनेर लेख्नु भएको छ। र यो सँगसँगै सामुदायिक अग्र अधिकारलाई चाहिँ अग्र अधिकारको रूपमा ILO 169ले चाहिँ कसरी यसलाई एक्सप्लेन गरेको छ, अझ विशेष गरी जनजातिको विषयमा कसरी गरेको छ, बस्ती नै विस्थापित गर्दै गर्दाखेरि राष्ट्रिय निकुञ्जले बस्ती विस्थापित गरेर चाहिँ त्यहाँ नेपाली सेना राख्दै गर्दाखेरि त्यहाँको त्यो पर्यावरणलाई, त्यहाँको जनजीविकालाई कसरी धेरै असर गरिराखेको छ, त्यहाँको मानव जन्तुलाई होला, त्यहाँको वन्यजन्तुलाई होला, त्यहाँको जीवनशैलीलाई कसरी प्रभाव पारिराखेको छ र त्यो बस्तीलाई विस्थापित गर्ने उमा पनि ILO 169ले चाहिँ यसलाई कसरी एक्सप्लेन गरेको छ, त्यहाँको जनतासँग पहिला सामूहिक छलफल गर्नुपर्ने कुरा, त्यहाँबाट त्यहाँको जनतासँग चाहिँ यस र नोको कुरा लेख्नुपर्ने कुरा, त्यहाँ जनताको सहमति भइसकेपछि मात्रै त्यहाँबाट विस्थापित गर्ने कुरा र यदि फेरि त्यहाँको समुदायले चाहेको खण्डमा फेरि त्यहीँ फर्किन सक्ने कुरा, अधिकारको कुरा पनि यो पुस्तकमा गरिएको छ। यो पुस्तक तपाईँले भनेअनुसार हामीले विकासको मोडलबाट मात्रै होइन, ज्ञानको हिसाबले मात्रै होइन, कानुनी हिसाबले पनि, हामी यहाँ कानुनको विद्यार्थी धेरै भएको हिसाबले पनि मैले थोरै कुरा जोडेँ। अन्तर्राष्ट्रिय हिसाबले यी कुराहरूलाई कसरी कसरी कानुनले नियमन गरेको छ, नेपालको पनि कसरी नियमन गरेको छ, सङ्घले यो कुरालाई कसरी हेरिराखेको छ, प्रादेशिक अधिकारमा प्रदेशले कति कुरासम्म चाहिँ यो कुरामा हात फैलाउन मिल्यो, स्थानीय सरकारले कहाँ कहाँसम्म जान मिल्यो भन्ने कुरा पनि यो पुस्तकमा प्रष्टसँग लेखिएको छ। र यो सँगसँगै हामीले उत्पादनको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालमा भएको प्राकृतिक रसायनको कुरा र केमिकल रसायनको कुरालाई चाहिँ हामीले कसरी क्याटेगोराइजेसन गर्ने र सरकारले कसरी यो रासायनिक कुरालाई चाहिँ बढुवा दिइराखिराखेको छ, तर वास्तवमा फर्किनु पर्ने त आफ्नै रैथाने शैलीमा रहेछ। प्राङ्गारिक मलहरूको प्रयोग गर्दाखेरि हाम्रो उत्पादन शक्ति कसरी वृद्धि हुन्छ, माटोको क्वालिटी कसरी डिग्रेड भइराखेको छ भन्ने कुरामा पनि यो पुस्तकले विशेष चर्चा गरेको छ। र कृषि ऐनको विषयमा चाहिँ मलाई सबैभन्दा बढी चाख लागेको कुरा चाहिँ कृषि ऐनले कर्पोरेट किसानहरूको पक्षमा बढी बोल्ने कि साना तथा मझौला किसानहरूको विषयमा बढी बोल्ने अथवा कुन वर्गलाई चाहिँ विशेष फोकस गर्नुपर्छ भन्ने कुरा पनि यो किताबमा प्रश्न पारिएको छ। सरकारले दिने अनुदानको कुरामा चाहिँ 96% अनुदान चाहिँ जुन वास्तविक किसान हो, जो मान्छेले अनुदान पाउनुपर्ने हो, त्यो वर्गसम्म पुगेकै छैन भनिसकेपछि यसलाई हामीले सही साँचो अर्थमा कार्यान्वयन कसरी गर्न सक्छौँ भन्ने विषय पनि यसबाट मैले भेटेँ। र यसमा अलिकति अर्को फरक पक्ष भनेको शिक्षाको कुरा छ, पर्यटनको कुरा छ। हिजो नेपाल क्याम्पसमा हामीले सामुदायिक शिक्षाको कार्यक्रम गर्दै गर्दाखेरि म त यति धेरै गहिरोसम्म गएकै थिइनँ होइन, तर वास्तवमा सामुदायिक समाजवादको विकासको मोडल शिक्षाभित्र कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले यो पुस्तक पढेपछि बुझेँ। हामी सबै विद्यार्थी राजनीति गर्ने मान्छेले पढ्नै पर्ने पुस्तक, त्योभित्र पनि एउटा शिक्षकले, एउटा सरकारी कर्मचारीले, एउटा सबैले चाहिँ सामुदायिक विद्यालय प्रोत्साहनको लागि निजी विद्यालयहरूलाई कटौती मात्रै गर्दै गर्दाखेरि पनि त सामुदायिक शिक्षाको मोडल अथवा सामुदायिक शिक्षाको स्तर उन्नति त यहाँ पुग्ने रहेछ भनिसकेपछि यो प्रयास हामीले किन नगर्ने भन्ने पनि भयो। र यसको एउटा उदाहरण चाहिँ म पनि हो, मेरो बाबा शिक्षक हो, महालक्ष्मी माविमा पढाउनुहुन्छ। मैले चाहिँ कक्षा 6 देखि कक्षा 12 सम्म चाहिँ बाबाकै सरकारी स्कुलमा पढेको हो। त्यहाँ चाहिँ यो पहिले लागू भइसकेको थियो। त्यसको उदाहरण बन्न पाउँदाखेरि मलाई चाहिँ मैले नबुझ्दाखेरि पनि यो समाजवादको मोडल चाहिँ अभ्यास गरेको रहेछु भन्ने भयो। र यो सँगसँगै पर्यटनको कुरा त हामीले अघि नै भने जस्तै हामीसँग भएका विभिन्न किसिमका जैविक विविधताहरू, जियोग्राफिकल विविधताहरूमा चाहिँ हामीले त्यहीँको चिजलाई हिमालमा पनि रडको घर लगेर बनाउने, काठमाडौँको जस्तो घर बनाउने, तराईमा पनि त्यही बनाउने भयो भने त आएको पर्यटकले कसरी नयाँ स्वाद पाउन सक्छ? आखिरमा बरु भए जस्तो हिमालमा भएको घरले हिमालकै शैलीमा ढाल, मान्छेले नयाँपन पाउँछ। तराईमा गएर तिमीले त्यो पुरानो जस्तो त्यो खरले छाएको हटै बनाएर बस्छ, मान्छेले त्यही पाउँछ। खानेकुरामा तिमीले काठमाडौँमा पाउने खाना र तराईमा पाउने खाना, हिमालमा पाउने खानामा केही फरक देखिएन भने पर्यटकले के नयाँपन पाउँछ? फ्रान्स र स्विजरल्यान्डसँग तुलना गर्दै गर्दाखेरि मान्छे फ्रान्स र स्विजरल्यान्डको तुलना गरेर नेपाल फ्रान्स र स्विजरल्यान्ड बनाउँदै गर्दाखेरि नेपाल किन आउँछ? खासमा हामीले लिएर आउनु पर्ने चाहिँ नेपालीपन हो, नेपाली भेगीयपन हो। र पर्यटकमा चाहिँ यो जोड्न सकेको दिन साँच्चीकै समाजवादको चाहिँ असल रूपमा चाहिँ विकास हुन्छ भन्ने कुरा पनि मैले यहाँबाट दाइको पुस्तक पढिसकेपछि थाहा पाएँ। अब म करिब करिब अन्तिम अन्तिमतिर छु। निकै लामो समयको खोजपछि यो सामुदायिक समाजवाद भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकको परिचर्चा कार्यक्रममा मलाई यस कार्यक्रमको यो पुस्तकको टिप्पणीकर्ता बनाउनु भएकोमा सर्वप्रथमता त म अनिवार्य उपयोग क्रान्तिकारी नेपाल क्याम्पस परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसै क्रममा आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा म नेपाल क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। र त्यस सँगसँगै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोध दाई र यसै गरी आदरणीय दाई लेखक रोहित खतिवडाज्यू र यहाँ उपस्थित सम्पूर्णमा मैले मेरो हार्दिक लाल सलाम पनि टक्र्याउन चाहन्छु। दाईहरूले मलाई यो पुस्तकको टिप्पणीकारको रूपमा चयन गर्दै गर्दाखेरि म सबैभन्दा धेरै हर्षित भएको छु, किनभने म अनेरास्ववियु क्रान्तिकारीको सचिव निर्वाचित हुँदै गर्दाखेरि हिजोसम्म यो सङ्गठनभित्र यसरी बोल्ने, यसरी अगाडि आउने त्यति धेरै अभ्यास त थिएन। मैले दाइले यति धेरै गहन अनुसन्धान गरेर, गहन खोज गरेर लेख्नु भएको कुरालाई मैले त्यति धेरै टिप्पणीकारको रूपमा न्याय त दिन नसकौला, तर पनि कोसिस र जमर्को भने पक्कै पनि गर्नेछु। सबैभन्दा पहिला यो सामुदायिक समाजवाद किताब पुस्तक हामीले पढ्दै गर्दाखेरि यो पुस्तक यहाँ लेखिए अनुसारै नेपालको विकास के कारणले गर्दा रोकिएको छ, नेपालको विकास हुँदै गर्दाखेरि हामी के के कारणले गर्दा पछाडि परेका छौँ, हामीले विकासको क्रममा गर्नुपर्ने कुरा हाम्रो यो नेपाल बहुसांख्यिक बहुसांस्कृतिक राष्ट्र हो भन्दै गर्दाखेरि हामीले ती जात जातिको, ती वर्गको, ती जनजातिहरूको, यहाँ भएका सम्पूर्ण समुदायको पहिचान गर्न सकिराखेका छौँ कि छैनौँ, नेपालको मौलिक रैथाने ज्ञान के के हो र त्यो सँगसँगै आज सङ्घीयतामा प्रयास गर्दै सङ्घीयतामा नेपाल प्रवेश गरिसक्दाखेरि पनि यो सङ्घीयताले चाहेको तर गर्न नसकेको, कार्यान्वयन गर्न नसकेको कुराहरू के के हुन्, के के कुराहरूले चाहिँ हामी पछाडि छौँ र लोकतन्त्रको स्थानीयकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यस पुस्तकभित्र बृहत रूपमा चाहिँ छलफल गर्न पाउने नै छौँ। सबैभन्दा सुरुमा म यो पुस्तकको परिचर्चा गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी नेपाल सामाजिक सांस्कृतिक विविधताले भरिपूर्ण भएको कुरा तपाईँ हामी सम्पूर्णलाई थाहा नै छ। कतिपयले यो पुस्तक पढि पनि सक्नु भएको छ होला, कतिले पढ्नु भएको छैन भने पनि सबैभन्दा पहिला त मैले यो पुस्तक पढ्नको लागि आग्रह गर्न चाहन्छु। जस्तो हामीले समाजवाद भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि समाजवाद भन्ने बित्तिकै राजनीतिक आर्थिक प्रणालीको जो हो उत्पादनसँग जोडिने बित्तिकै वितरण र विनियमको कुरा पनि सँगसँगै आउने गर्छ।
र यो सँगसँगै हामीले साधनहरूको स्वामित्व वा नियमन समूह सामूहिक रूपमा गरिनुपर्छ भन्ने विषय चाहिँ हाम्रो समाजवादको मूल धारणा हो। र यो नियमन कसले गर्ने त अथवा यसको स्वामित्व कसले लिने, सामूहिक रूपमा गरिँदाखेरि पनि कसले गर्ने भन्ने प्रश्नमा चाहिँ हामी सामान्यतया राज्य वा नागरिकहरूमा जानुपर्छ भन्ने बहस चुलिएको कुरा हामी यहाँ देख्न सक्छौँ। त्यो सँगसँगै हाम्रो सामाजिक संरचनाहरू, भूगोलहरूलाई चाहिँ हामी कसरी परिभाषित गर्छौँ, कसरी त्यसलाई चाहिँ विभाजन गर्छौँ, कसरी त्यसलाई चाहिँ पहिचान गर्छौँ भन्ने कुरा मुख्य कुरा हुनुको सँगसँगै हामीले हाम्रो भूगोलहरूलाई, हाम्रो संरचनाहरूलाई जबसम्म हामीले चाहिँ त्यसलाई नियमन गर्न सक्दैनौँ, जबसम्म त्यसलाई पहिचान गर्न सक्दैनौँ, प्राकृतिक स्रोत र समृद्ध जस्तो हामीले भनिराखेको जस्तो समृद्ध नेपाल सुखी नेपाली अवधारणा हामीले अगाडि बढाए जस्तो यो साँचो अर्थमा भने हामीले आजसम्म पनि कार्यान्वयन गर्न नसकेको कुराहरू, संविधान प्रदत्त अधिकारहरू हिजो हामीले सङ्घीयता लागू गर्दै गर्दाखेरि यो देशमा हामीले सामाजिक स्रोत र साधनको परिचालनको कुरा गर्दै गर्दाखेरि हामीले स्थानीय सरकार सञ्चालन 2074को निकायहरूलाई अगाडि बढाउँदै गर्दाखेरि हामी किन यो विषयमा प्रवेश गर्न सकिरहेका छैनौँ भन्ने कुरा पनि हामी यो पुस्तकमा मजाले लेखेको, लेखकद्वारा लेखिएको भेट्न सक्छौँ। हामी त्यसलाई अझै यो पुस्तकको 8वटा पङ्क्तिमा, 8वटा खण्डमा चाहिँ यो पुस्तक लेखिँदै गर्दाखेरि हामी पङ्क्ति वाइज त्यसलाई छलफल पनि गर्ने नै छौँ। र यो सँगसँगै हामीले यो पुस्तकको मूल परिभाषा हामीले बुझ्नुपर्ने के कुरामा चाहिँ बढी छ त भन्दाखेरि समान हिस्सेदारी कसरी गर्न सकिन्छ, समाजमा भएका सबै वर्गको, सबै समुदायका मान्छेहरूको आत्मसम्मानको कुरा सँगसँगै पहिचानको कुरा, स्वायत्तता अधिकारको कुरा र विशेष अधिकारको कुरा, जनजातिहरूको विशेष अधिकारको कुरा, नेपालमा भएका सबै समुदायका मान्छेहरूको विशेष अधिकारको कुरा पनि हामीले यो पुस्तकमा पाउने गर्छौँ। र यो सँगसँगै सबैभन्दा सुरुमा सामुदायिक समाजवाद भन्ने कुरै हामीले पहिलो खण्डमा चाहिँ लेखकद्वारा लेखिएको छ। यसमा चाहिँ हामीले हिजो नेपालका विभिन्न राजनीतिक दलहरूले जनवादी क्रान्ति भन्दै गर्दाखेरि, समाजवादी क्रान्ति भन्दै गर्दाखेरि, माओ सेतुङले बोलेको जस्तो चिनिया क्रान्ति भन्दै गर्दाखेरि हामीले त्यही शैलीमा ठ्याक्क टिपेर हाम्रो पनि योभन्दा अघिल्लोचोटि नेकपा माओवादी केन्द्रकोमै 21औं शताब्दीमा नेपाली समाजवादको नयाँ बाटो भनेर हामीले चाहिँ 19 पङ्क्ति नै राखेका थियौँ। यो सँगसँगै नेपाली समाजवादी क्रान्ति भनेर बोल्दै गर्दाखेरि चाहिँ ठ्याक्क नेपाली समाजवादको बाटो के हो त, नेपाली समाजवादको बाटो के हो र यसको प्रमुख विशेषता के के हो भन्ने कुरै पहिचान गर्न छुट्यौँ भन्ने कुरा पनि लेखकज्यूले गर्नुभएको छ। र सबैभन्दा मूलत हाम्रो पहिलो कर्तव्य नै के हो भन्दाखेरि त्यसको पहिचान गर्नु हाम्रो पहिलो कर्तव्य हो। र त्यो सँगसँगै आज हामीले जति पनि समस्याहरू भोगिराखेका छौँ, यो प्रमुख समस्याको जड के हो त भन्दाखेरि आज गाउँहरू रित्तिँदै गएका छन्, सहरहरूमा मान्छे भरिँदै गएका छन्, युवाहरू विदेश पलायन भइराखेका छन्। यो हुँदै गर्दाखेरि चाहिँ बसाइसराई पनि एउटा हाम्रो विकासको लागि चाहिँ मानवीय रूपमा एउटा कारकको रूपमा देखा परेको कुरा पनि यो पुस्तक पढिसकेपछि हामीले थाहा पाउन सक्छौँ। र यो सँगसँगै हाम्रो नेपालको भौगोलिक विविधता यति धेरै, यति सुन्दर भौगोलिक विविधता छ कि हामीले बच्चैदेखि पढिराखेको कुरा नेपाल तीनवटा भौगोलिक विविधतामा विभाजन भएको छ, हिमाल, पहाड र तराई। हिमालीय भेगको आफ्नै किसिमको इकोसिस्टम छ, अनि पहाडको आफ्नै किसिमको इकोसिस्टम छ, तराईको आफ्नै किसिमको इकोसिस्टम छ। र यो तिनैवटा भौगोलिक टोपोग्राफिकल हिसाबले चाहिँ फरक फरक, जियोग्राफिकल हिसाबले फरक फरक ठाउँमा बस्ने व्यक्तिहरूको आफ्नै आफ्नै किसिमको ज्ञान छ, आफ्नै किसिमको मौलिक संस्कृति छ, आफ्नै किसिमको परम्परा छ। उहाँहरूले खानेकुरादेखि लिएर लाउने कुरासम्म, उहाँहरूले मनाउने चाडपर्वसम्म सबै कुराको चाहिँ विभिन्न किसिमको आफ्नै आफ्नै वर्गीकरण छ। र ती कुराहरूलाई पहिचान गर्न सके मात्रै हामीले उहाँहरूको ज्ञान, सिप र प्रविधिमा चाहिँ उहाँहरूलाई परनिर्भरता होइन, हामी चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुरा पनि लेखकज्यूले यस पुस्तकमा गर्नुभएको छ। र त्यो सँगसँगै हामीले सामुदायिक समाजवादमा स्थानीय उत्पादनको कुरा गर्दै गर्नुपर्दाखेरि हामीले यहाँ सामुदायिक आत्मनिर्भरताको लागि पहिला चाहिँ म आफै पनि चाल पाउँछु, मेरो घर चाहिँ गोर्खा हो। म सानो हुँदाखेरि एउटा हाट बजार लाग्ने गर्थ्यो कि बिहिबार। त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँको स्थानीयले उत्पादन गरेको सामानहरू चाहिँ त्यो हाट बजारमा लगेर राख्ने गरिन्थ्यो। अझ मेरो बाबाले भनेअनुसार पछि चाहिँ त्यो चाहिँ अझ पैसामा अर्थमा चाहिँ लिने साट्ने गरियो। तर पहिला चाहिँ कसैले एक मानो चामल दिए बराबर चाहिँ कसैले चाहिँ दुई मानो पिठी दिने हो कि अथवा कसैले चाहिँ चामल दिने हो कि, त्यसरी ऐँचो पैँचोमा त्यसरी आठसाठमा पनि चलिराखेको कुरा पनि हामीले चाहिँ त्यो पहिलाको हेर्ने भने देख्न सक्छौँ। र त्यसलाई चाहिँ आजको दिनमा हामीले अलिकति उत्पादनशीलतासँग जोड्ने कुरा पनि यस पुस्तकमा गरिएको छ। र त्यो सँगसँगै गाउँमा उत्पादन, उद्यमशीलता र रोजगारीको कुरामा चाहिँ जस्तो हिजो हामीहरू विकासको मोडल कहाँनिर चुकिराखेको छ त भन्दाखेरि आजको विकासका मोडलहरू गाउँका विकासका मोडल छैनन्। विकास भन्ने बित्तिकै बिल्डिङ ठडिने कुरा गरिराखिएको छ, कन्क्रिट रूपी विकासको मोडल चाहिँ आज तय गरिराखेको छ। बिल्डिङ बन्नु, पुल बन्नु, भ्यू टावर बन्नु मात्रै विकास होइन। विकास त्यतिखेर मात्रै विकास हुन सक्छ जब चाहिँ मान्छे सबल रूपमा गाउँ फर्किएर त्यो गाउँमा चाहिँ उहाँहरूले पारिवारिक खेती सुरु गर्न सक्नुहुनेछ, त्यो गाउँमा आफू सस्टेन हुने एउटा बाटो खोज्न सक्नुहुन्छ, त्यो गाउँमा एउटा इकोनोमिक डेभलपमेन्ट हुने कुरा चाहिँ खोज्न सक्नुहुन्छ भने त्यतिखेर चाहिँ साँचो अर्थमा यो विकासको मोडल चाहिँ त्यतिखेर कार्यान्वयन हुन सक्छ भन्ने कुरा गरिएको छ। र यो सँगसँगै हामीले भर्खरैको उदाहरण म के दिन चाहन्छु भने सामूहिक खेतीलाई चाहिँ हामीले अलिकति सङ्घीयतामा गइसक्दाखेरि त्यहाँ चाहिँ गोर्खामा चाहिँ एउटा बारपाक सुलीकोट भन्ने गाउँपालिका छ। त्यो गाउँपालिकामा चाहिँ लगभग तपाईँको 65% खेती चाहिँ बाँझो थियो कि जमिन चाहिँ बाँझो थियो। र अहिले चाहिँ त्यहाँको गाउँपालिकाको अध्यक्षले के गर्नुभएको छ भन्दाखेरि त्यहाँको 500 रोपनी बाँझो जमिनलाई चाहिँ लिएर त्यहाँको जनताहरूसँग समन्वय गरेर चाहिँ तपाईँको त्यहाँ चाहिँ ओखर खेती गर्नुभएको छ क्या। त्यो चाहिँ सामुदायिक खेतीलाई चाहिँ उहाँले रूपान्तरण गर्नुभएको छ। यसलाई चाहिँ मैले एउटा माइलस्टोनको रूपमा लिएको छु। र यो सँगसँगै चाहिँ सेवा बजारलाई त्यहाँको सहकारीसँग जोड्ने प्रतिबद्धता र नेपालमा भइरहेको यो सहकारी सँगसँगैको चाहिँ त्यहाँको स्थानीय उत्पादन गरेको कुरा, सहकारीले किनिदिने सहज वातावरण र त्यो सँगसँगै चाहिँ बजार नियमनको कुरालाई पनि गर्न सक्दाखेरि चाहिँ हामी सामुदायिक समाजवादको बाटोमा अलिकति प्रवेश गर्न सक्छौँ कि भन्ने विषय चाहिँ यो पुस्तकबाट मैले पढेर जानकारी पाएँ। दाइलाई विशेष धन्यवाद। र यो सँगसँगै हामी नेपालमा हामीले बच्चैदेखि पढिराखेको कुरा के हो भन्दाखेरि नेपाल जलस्रोतको सबैभन्दा दोस्रो धनी देश हो, होइन? त्यो सँगसँगै नेपाल चाहिँ खेतीयोग्य जमिनको लागि चाहिँ राम्रो ठाउँ हो, उर्वर ठाउँ हो भनेर पढ्दै गर्दाखेरि यहाँको वन उद्यमशीलताका सम्भावनाहरू पनि त्यतिकै छन्। त्यो सँगसँगै वन बढेको न्युज चाहिँ हामी एकदमै धेरै के अरे गर्विलो तरिकाले चाहिँ इन्टरनेसनल फोरमहरूमा, नेसनल फोरमहरूमा सेयर गरिराखेका छौँ। तर त्यो सँगसँगै हाम्रो पर्यावरणहरू कसरी बिग्रिराखेको छ त्यो कुराहरूलाई चाहिँ हामी बहसको पाटो बनाइराखेका छैनौँ। एकातिर वन बढेको बढेकै छ, काठहरू निर्यात गरिएको गरिएको छ, यो कुरालाई पनि एउटा बहसको पाटो बनाउन जरुरी छ। र यो सँगसँगै जुन दिनसम्म हामीले प्राकृतिक, सांस्कृतिक र समुदाय केन्द्रित पर्यटकीय कुराहरूलाई विकासको मोडलमा ढाल्दैनौँ तबसम्म नेपालको विकास हुन सक्दैन भन्ने कुरा छ। र यो सँगसँगै सामुदायिक समाजवादको चुनौतीमा मैले त्यति धेरै बोल्न उचित नहोला, तर आदरणीय रोहित दाई हुनुहुन्छ, उहाँले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो विषयमा अझै बढी राम्रोसँग अध्ययन गर्नुभएको छ। र यो सँगसँगै राज्यसँग जोडिएका चुनौतीको विषयमा पनि सङ्घीयताको पहिचान र यो सङ्घले चाहिँ परराष्ट्र, मौद्रिक नीति र सुरक्षा नीतिलाई मात्रै फोकस गरेर हामीसँग भएका तीन तहका सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकारलाई चाहिँ सामुदायिक विकास मोडलमा जानको लागि चाहिँ राज्यले नै सङ्घको तर्फबाट नै अलिकति नियमन गर्न सकिने हो भने चाहिँ यो देशको विकास हुन सक्थ्यो जस्तो चाहिँ मैले यो पुस्तक पढेपछि थाहा पाएँ। र दाइले दोस्रो अध्यायमा लेख्नु भएको कुरा मेरो फरक विश्वविद्यालय चाहिँ मैले बडो चाख मानेर दुईचोटि पढेँ। मलाई किन त्यति धेरै मन पर्यो भन्दाखेरि मान्छे जतिसुकै ठुलो भए पनि, जतिसुकै पढे पनि वास्तवमा समाज बुझ्नको लागि, आर्थिक कुरा बुझ्नको लागि, व्यावहारिक कुरा बुझ्नको लागि त मान्छे त आखिर समाजमै फर्किनु पर्ने रहेछ नि त। दाइले कथन गर्नु भए अनुसार चेपाङ बस्तीले यो च्याउ खान मिल्ने कि नमिल्ने, होइन, यो च्याउमा कति विषादी हुन्छ हुँदैन, यो च्याउ खाँदा मरिन्छ मरिँदैन भन्ने कुरादेखि लिएर खोरियामा 2-3 वर्षसम्म लगातार काम गरेर फेरि त्यो खोरिया छोडेर अर्को खोरियामा जाने कुरा, त्यहाँको पर्यावरणीय हिसाबले भोलि त्यो ठाउँमा ल्यान्डस्लाइड नजाने कुरा र मल पनि नपुग्ने कुरा र त्यो सँगसँगै सिस्नो कसरी खाने कुरा, चिउरीबाट कसरी तेल निकाल्ने कुरा, कसरी घिउ निकाल्ने कुरा, डोको डालो बुन्ने कुरा, कुन चाहिँ ठाउँबाट सुन चाल्दाखेरि सुन धेरै निस्किन्छ भन्ने कुरा, त्यो त आखिरमा त्यो बस्तीको रैथाने ज्ञानको कुरा हो नि त। आज त्यो ज्ञानहरू कहाँ लोप भइराखेको छ त भन्दाखेरि प्रविधिले खाइदियो। प्रविधि कहाँबाट निर्यात भइराखेको छ? विदेशबाट निर्यात भइराखेको छ। भनेपछि रैथाने ज्ञानको कमीले गर्दाखेरि हामी त धेरै आत्मनिर्भर परनिर्भर भइराखेको रहेछौँ नि त। भनेपछि अब हामी आत्मनिर्भर बन्ने कि नबन्ने भन्ने प्रश्न मैले आफैलाई पनि सोधेँ। र यो सँगसँगै धिमाली भाषाको कुरा गर्नुभएको छ। बोटे माझीहरूको आफ्नो दैनिक जीवनयापन गर्ने कुरामा चाहिँ त्यहाँ माछा मारेर या जीवनयापन गर्ने कुरा, हिजो राजासँग सम्बन्ध भएका कुराहरू, एउटा राजै आउँदाखेरि पनि त्यो निकुञ्जबाट चाहिँ बोटबाट चाहिँ एउटा माझीले डुङ्गा चलाएर पर तारिदिने कुरा, तिमीलाई यो जग्गा दिन्छु भन्दै गर्दाखेरि होइन मलाई यो प्रकृति प्रिय छ, मलाई यो प्रकृति प्रिय छ, मलाई यही खोला दिए पुग्छ, मलाई यही जङ्गल भए पुग्छ भनेर इन्कार गरेको कुरा त मान्छेलाई आखिर प्रकृतिसँग यति प्रेम हुँदाहुँदै हामी आज कतातिर मोडिराखेको छौँ भन्ने कुरा पनि मैले भित्रभित्रै मनन गरेँ। र यो सँगसँगै नेपाली सन्दर्भमा सङ्घीयताको पहिचान गर्दै गर्दाखेरि, विकासको मोडलहरूको पहिचान गर्दै गर्दाखेरि एकचोटि सबैभन्दा मूल कारक हामी पछाडि परेको कुरा चाहिँ हामीले रैथाने ज्ञानलाई समात्न सकेनौँ, रैथाने ज्ञानलाई उपभोग गर्न सकेनौँ, यो कुरालाई बढावा दिन सकेनौँ र हामी चुक्यौँ भन्ने मैले आफैमा आत्मसमीक्षा गरेँ। र त्यो सँगसँगै तेस्रो अध्यायमा नेपाली सन्दर्भमा सङ्घीयता र पहिचानको कुरा गर्दै गर्दाखेरि दाइले त्यहाँ धेरै कुरा गर्नुभएको छ। नेपाली सन्दर्भमा सङ्घीयताको पहिचान सँगसँगै आन्तरिक औपनिवेशिक प्रक्रियाहरूले यसलाई कसरी असर गर्यो, अन्तर्प्रदेशको सांस्कृतिक विविधताहरू एक आपसमा कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी यसलाई।